जेनजी आन्दोलन पछाडि पनि निकै प्रयत्न गरेका थियौँ, तर केही विदेशी शक्तिहरू, केही स्वदेशी दलाल माफिया शक्तिहरूले हाम्रा अभियानलाई रोक्न खोजे, छेक्न। त्यस सिलसिलामा खोटाङ जिल्लाको चाहिँ हाम्रा पदाधिकारीहरूको चाहिँ नाम लिस्ट हामी सरस्वती चाहिँ पढ्दै जानेछौँ। प्रकाश राई, अशोक राई, हंसराज राई, सुरेश राई, बलवीर राई।
तपाईहरू जहाँ उभिराख्नु भएको छ त्यो उभिएको ठाउँमा तपाईहरू बसिराख्नु जहाँ भएको छ त्यहाँ उभिदिनुहोस् पहिलोचोटि, प्लिज उभिदिनुहोस् सबैजना। र जो उभिराख्नु भएको छ त्यो त उभिराख्नु भएको छँदै नै छ, जो बसिराख्नु भएको छ सबै उभिदिनुहोस्। र अब हामी सामूहिक रूपमा यो देशलाई सम्झेर यो देशको माटोलाई वचन दिन्छौँ। यो कुनै धार्मिक तपाईँको छैन अनुष्ठान होइन, जुनै धर्म मान्ने मान्छेले पनि यो गर्न सक्छ। तपाईँ जहाँ उभिनु भएको छ त्यो उभिनु भएको ठाउँमा होइन, तपाईँले दाहिने हातले आफ्नो दाहिने हात यस्तो देखाइदिनु त, सबैको दाहिने हात छ कि छैन हेर, कति धेरै रहेछ है। आफ्नो दाहिने हातले खोटाङको दिक्तेलको हेलिप्याडको पवित्र माटो छोइदिनुहोस्, प्लिज छोइदिनुहोस्, सबैजनाले छोइदिनुहोस् है, नलजाइकन छोइदिनुहोस्। देशभन्दा लजाउनु हुँदैन, देशभन्दा डराउनु हुँदैन, देशभन्दा झर्को मान्नु हुँदैन, देशभन्दा हिचकिचाउनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो देशको माटोलाई छुनु भएको छ। अब त्यो छोएको माटो छोएको दाहिने हातलाई तपाईँको देब्रेपट्टिको तपाईँको मुटु धड्किरहेको छातीमाथि राख्नुहोस्, मुठी पारेर राख्नुहोस्। वचन दिन्छौँ अब हामी यो देशलाई वचन दिन्छौँ है। यो मलाई होइन है, मलाई दिएको वचन होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। मनाथेलाई तपाईँको छैन चाहिँदैन तपाईँको वचन, तपाईँको मलाई सम्मान पनि खासमा चाहिँदैन, तर यो देशलाई तपाईँको माया पनि चाहिन्छ, वचन पनि चाहिन्छ, सम्मान पनि चाहिन्छ। जहाँ उभिनु भएको माटो हो, यो माटो नै अमर तत्त्व हो। देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद। भर्खरै यो हाम्रो वचनमा अन्तिम वाक्यले भने जस्तो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा हामी कसलाई देख्छौँ? ऐना हेर्दा हामी कसलाई देख्छौँ? यदि ऐना हेर्दा तपाईँ आफैलाई देख्नुहुन्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश बनाउने तपाईँ खुद हो है। अब हामी त्यो स्तरबाट जाग्नेछौँ, अब हामी त्यो स्तरबाट जाग्नेछौँ। यो देश जति मेरो हो, जति यो देश हर्क साम्पाङको हो, त्यति नै तपाईँको पनि हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले उसको भागको ढुङ्गा बोकोस्, तपाईँले आफ्नो भागको ढुङ्गा बोक्नुपर्छ। हर्क साम्पाङ जहाँ बस्छ त्यहाँ श्रमदान गर्छ, तपाईँ दिक्तेलमा बस्नुहुन्छ, तपाईँ दिक्तेलमा श्रमदान गर्नुहुन्छ। हामी रोएर बाँच्दैनौँ। अब विदेशी प्रभुलाई ढोगेर विदेशीको इसारामा चल्दैन यो देश। यो देश तपाईँ हामीले चलाउनुपर्छ, तपाईँ हाम्रो आशा र आवश्यकता भावना अनुसार चल्नुपर्छ, हो कि होइन? त्यो चेतनाका साथ अब हामी कहिल्यै पनि ननिनाउने गरी बिउजेका छौँ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। अब तपाईँ हो श्रमदाता, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। अब यो देश बनाउने जिम्मा तपाईँको हातमा। तपाईँले यो देश बनाउनु भयो भने यो देश बन्ने हो, होइन भने बन्दैन। यो देश बचाउने जिम्मा तपाईँको हातमा। यदि यो देश तपाईँले बचाउने भने यो देश बस्ने हो, होइन भने यो देश बस्नेवाला छैन। तपाईँले यो देश बनाउनको लागि तपाईँले उद्घोष गर्न चाहनुहुन्छ, यो देश तपाईँले बनाउने हो। तपाईँ यो देश बचाउन चाहनुहुन्छ, तपाईँले यो देश बचाउने हो। धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब हामी श्रमदानको गीतमा नाच्नेछौँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने भए, सरी, त्यो गीतमा नाच्नेछौँ। के छैन, छैन हाम्रो। ल, श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत लगाइदिनुहोस्। दुईटा गीतमा नाच्नुपर्छ। खोटाङमा आएको त्यसो त होइन, कलाकारहरूको उर्वरा भूमिमा आएको हो। त्यसो भएको कारणले गर्दाखेरि सधैँ एउटा गीतमा नाच्थ्यौँ, आज दुईटा गीतमा नाच्छौँ। साउन्ड सिस्टम त्यति हाम्रो भएन, त्यसले गर्दाखेरि सबैजना नाच्नु होला।
अब यहाँ तपाईहरू फोटो खिच्न चाहनुहुन्छ भने, टीका लगाउन चाहनुहुन्छ भने म त्यहाँ आउँछु। सबैजनासँग फोटो खिचेर मात्रै जान्छु है म। खिच्ने हो फोटो हो, सबैसँग सिङ्गल फोटो खिच्नुपर्छ र फोटो खिच्दा खिच्दै नाच्नु पनि पर्छ है। ल के अरे प्रसादजी।
आरएनजी महासचिवज्यू आइदिनु होला। आरएन राईजी।
आजको यस कार्यक्रम खोटाङ जिल्ला सङ्गठन विस्तार तथा यस आम सभाका कार्यक्रम सञ्चालकज्यू, आज हामी ऐतिहासिक ठाउँमा छौँ। यो ऐतिहासिक ठाउँका कार्यक्रमका सभा अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण अगुवा श्रमदाता मेरा सहयोगी साथीहरू, आज हामी ऐतिहासिक हाम्रो खोटाङ जिल्लामा छौँ। आज मेरो जन्मभूमि खोटाङ जिल्लामा चाहिँ तपाईँहरूसँग आफ्नो दुई चार शब्द राख्नु पाउँदा साँच्ची नै आज मलाई एउटा गर्व लागेको छ। हामीलाई प्रमुख वक्ता, आजको चाहिँ प्रमुख वक्ता अथवा प्रमुख अतिथि हाम्रा आदरणीय नेता श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्षज्यूले थुप्रै भनाइहरू राखेर तपाईँहरू माझबाट बिदा भइसक्नु भएको छ। म यहाँलाई भन्न चाहन्छु, जति पनि हाम्रा अध्यक्षज्यू श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले तपाईँहरू माझमा कुरा राख्नुभयो, ती सबै कुराहरू पुरा गर्नको निम्ति तपाईँहरूको साथ अनिवार्य आवश्यक छ। आज हामीले जसरी यहाँ मात्रै होइन, श्रम संस्कृति पार्टी विस्तारको कार्यक्रम सिङ्गो देशभरि गर्नुपर्ने भएका हुँदाखेरि खोटाङको यस मातृभूमि अथवा हाम्रो जन्मभूमिमा हामी अलिक कम कम नै उपस्थिति भइरहेको अवस्था छ। तर पनि यहाँका चाहिँ हाम्रा साथीहरूले जसरी तपाईँहरूले भूमिका निर्वाह गरिरहनु भएको छ, तपाईँहरू तमाम हाम्रा सहकर्मी अथवा चाहिँ श्रमदाता साथीहरूलाई विशेष विशेष श्रम संस्कृति पार्टीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। हामीलाई थाहा छ, जुन अघि हामीले जति पनि घोषणा गर्यौं, जति पनि हाम्रो कार्यक्रम नीतिहरू बतायौं, ती सबै प्राप्तिको निम्ति सिंहदरबारको ढोका खोल्नुपर्छ साथीहरू। त्यो सिंहदरबारको ढोका खोल्नको निम्ति आज हामीले जसरी देशव्यापी अभियान चलाइरहेका छौँ, हामीले यहाँ खोटाङले मात्रै पुग्दैन, सिङ्गो देशभरिको हाम्रो अभियान आज हामीले चलाइरहेका हुँदाखेरि तपाईँहरूले आज जति पनि हामी यहाँ उपस्थित भएका छौँ, तमाम हाम्रो खोटाङ जिल्लाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हामी भन्न चाहन्छौँ, अब तपाईँले आफ्नो छिमेकीहरूमा, आफ्नो त्यो गाउँ टोलमा श्रम अभियान अथवा यो श्रम दलको महाअभियानलाई तपाईँहरूले पनि आफ्नो गाउँ टोलमा पुर्याइदिनको लागि हामी तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। र हामीले थाहा छ कि सिंहदरबारमा जसरी भ्रष्ट र माफियाहरूलाई यो देश किस्ता किस्तामा बेच्नेहरूका विरुद्धमा अनि यो देशका युवाहरू बेच्ने विरुद्धमा र यो देशको मानव तस्कर गर्नेहरूको विरुद्धमा दण्ड चलाउनको निम्ति अथवा सिंहदरबारमा गएर कि दलाल र माफियाहरूले चाहिँ जेल कोस्नको निम्ति हामीले हिजो अस्ति जेनजी आन्दोलन पछाडि पनि निकै प्रयत्न गरेका थियौँ। तर केही विदेशी शक्तिहरू, केही स्वदेशी दलाल माफिया शक्तिहरूले हाम्रा अभियानलाई रोक्न खोजे, छेक्न खोजे, तर पनि जसरी जति रोक्न खोजेका छन्, छेक्न खोजेका छन्, तपाईँहरूलाई थाहा छ आज हामीले नेपालको थुप्रै ठाउँहरूमा यसै गरी अभियानलाई तीव्र गतिमा अगाडि बढाइरहेका छौँ। जसरी हामीले दुश्मनहरूले, विदेशी शक्ति दलाल माफियाहरूले हामीलाई रोक्न खोजे तापनि श्रम संस्कृति पार्टी दिनरात तीव्र गतिमा अगाडि बढिरहेको यहाँहरू सबैले देख्नु भएको छ। त्यसै कारणले म भन्न चाहन्छु, खोटाङको सारा हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई थाहा छ, तपाईँहरूले हामीले नभनिकन पनि, हामी यहाँ नआइकन पनि तपाईँहरू जुनमुराएर सङ्गठित भएर चाहिँ बस्नु भएको छ भने आजको यो मास, यो उपस्थिति, यो भिडले चाहिँ हामीलाई आज साँच्चै नै एउटा चाहिँ नयाँ सन्देश दिएको छ। म भन्न चाहन्छु, खोटाङको जति पनि हाम्रा आजसम्मको चाहिँ अग्रज नेताहरू भनेकाहरूले हाम्रो विकासको गति कहाँ पुर्याएको छ, यहाँको बाटोघाटो, यहाँको शिक्षा अवस्था, यहाँको स्वास्थ्य अवस्था कुन अवस्थामा छ? त्यो कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब खोटाङ जाग्नुपर्छ, अब खोटाङ उठ्नुपर्छ, खोटाङ अब सांस्कृतिक पार्टी अथवा सांस्कृतिकमय बनाउनुपर्छ, माटोमय बनाउनुपर्छ। त्यसको लागि सबैले प्रयत्न गर्नुपर्छ भन्न चाहन्छु। भन्दै आज म धेरै बोल्न चाहन्न, तपाईँहरूले सबै कुरा अहिले सुनिसक्नु भएको छ। यति हो कि हामी श्रम संस्कृति पार्टी टिमले खोटाङमा जित्नेछ र खोटाङबाट चाहिँ एउटा चाहिँ जितको सन्देश आज दिएको छ। हो कि होइन खोटाङ? हो, आजबाट चाहिँ जितको एउटा नारा, एउटा जितको सुरुवात चाहिँ खोटाङबाट भएको छ। र तपाईँहरूलाई म भन्न चाहन्छु अन्तिममा तपाईँहरूले त्यो सिंहदरबार खोल्ने चाबी दिएर पठाउनु पर्छ। त्यो चाबी तपाईँको प्रत्येकको भोट अथवा प्रत्येक व्यक्तिसँग छ। त्यो भनेको अघि नै हाम्रा चाहिँ प्रमुख अतिथिले भनिसक्नु भएको छ, तपाईँहरू प्रत्येकसँग त्यो चाबी छ। त्यो भनेको तपाईँको भोट हो। भोट तपाईँहरूले चाहिँ हाम्रो माटो चुनाव चिन्हमा चाहिँ दिएर हामीलाई सिंहदरबारमा चाहिँ प्रवेश गराएर दलाल र माफियाहरूलाई चाहिँ ठिक पार्नको निम्ति तपाईँहरूले हामीले त्यो चाहिँ एउटा चाहिँ चाबी अथवा त्यो सिंहदरबार खोल्ने चाबी दिनुहुन्छ भने विश्वासको साथ अन्तिममा भन्न चाहन्छु, भोट केमा भन्दै म बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय हर्कपथ, जय खोटाङ। धन्यवाद। केन्द्रीय महासचिवको हातबाट यो वाचन गर्न चाहन्छौँ भनेर हाम्रा खोटाङका टिमका चाहिँ साथीहरूले भनिसके पछाडि मैले यहाँ वाचन गर्न गइरहेको छु। खोटाङ जिल्ला आज पूर्ण रूपमा गठन भएको पनि यहाँलाई घोषणा गर्न चाहन्छु। यसै सिलसिलामा खोटाङ जिल्लाको चाहिँ हाम्रा पदाधिकारीहरूको चाहिँ नाम लिस्ट हामी सरस्वती चाहिँ पढ्दै जानेछौँ र आज उपस्थित हुनुभएका विभिन्न पालिका विभिन्न ठाउँबाट छुट्नुभएका साथीहरूले पनि श्रम संस्कृति पार्टी खोटाङले समावेश गर्दै सबैले मिलाउँदै लाने पनि यही आजको चाहिँ समय अथवा यस स्टेजबाट म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। यो तार बिग्रियो भन्ने कुरा छ साथीहरू, थोरै त्यहाँ सहजीकरण गरिदिनु होला। वाचन गरौँ। खोटाङ जिल्ला आज पूर्ण रूपमा गठन भएको यहाँहरूमा हामी जानकारी गराउन चाहन्छौँ। म सरस्वती पदाधिकारीहरूको चाहिँ नाम लिस्ट पढ्दै जानेछु। सबैले ताली बजाएर शुभकामना दिनुहोला। धन्यवाद। अध्यक्षमा श्री प्रसाद प्रताप राईजी हुनुहुन्छ, सबैले ताली बजाइदिनु होला। प्रताप राईजी, जो जो हामी यहाँ नाम वाचन गर्नेछौँ सबै साथीहरू अगाडि आइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उपाध्यक्षमा उमा चामलिङ राई, हजुर पनि अगाडि आइदिनु होला। उपाध्यक्षमा सङ्गीता चामलिङ राई, उपाध्यक्षमा राजेन्द्र राई, सचिवमा धनीराम राई नाछुङ, सहसचिवमा के हो भूमिनन्द राई, सहसचिवमा सहसचिव मिलन खड्का, मिलन खड्काजी कता हुनुहुन्छ हजुर पनि अगाडि आइदिनु होला। कोष अध्यक्षमा कौशिला राई, सहकोष अध्यक्षमा सुभाष, सहकोष अध्यक्षमा राणा आछा राई अनि प्रवक्ता राजन राई। सदस्यहरू सरस्वती म वाचन गर्नेछु, सदस्यहरू तपाईँहरू पनि अगाडि आइदिनु होला। सदस्यमा भविराज राई, विनोद राई, ध्रुव राई, इन्जु राई, गौतम राई, केदार राई, खगेन्द्र राई, महावीर राई, मणि राई, प्रवीण राई, प्रशान्त राई, पृथ्वी राई, पृथ्वी गुरुङ, सूर्य राई, तपेन्द्र राई, युवराज राई, सुभाष राई, रजिन थुलुङ, सबिन राई, सबिना राई, ज्ञान कुमार राई, इन्द्रधन राई, रुद्र राई, सनत राई, गणेश नाचरिङ, छविलाल राई, सागर किराँती, निराजन राई, केशव राई, कमला राई, नरेश राई, राजिन राई, दिपेश राई, मनोज कुमार राई, प्रवीण राई, सन्तोष श्रेष्ठ, रमेश पौडेल, मोहित चामलिङ, प्रकाश राई, अशोक राई, हंसराज राई, सुरेश राई, बलवीर राई। 51 जना जम्मा सदस्य रहने गरी आज खोटाङ जिल्ला पुनर्गठन भएको छ। सबैले एकचोटि तालीसहित शुभकामना दिन अनुरोध गर्न चाहन्छौँ। साथै अन्य थप केही साथीहरू पनि यहाँ चाहिँ मिलाएर लाने भन्ने कुरा छ। आज छुट्नुभएका साथीहरू हाम्रो चाहिँ खोटाङ श्रम संस्कृति पार्टीको टिमसँग तपाईँहरू समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। र यहाँ थुप्रै साथीहरू छुट्नु भएको छ, थुप्रै। विक्रम राईजी पनि, विक्रम राई जिल्ला कमिटी सदस्य, अरू साथीहरू पनि थुप्रै थुप्रै थपेर लाने कुरा भएको हुँदाखेरि सबैलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो।